नेचुरल फार्मिङ युट्युब च्यानल अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि म यो अकबरे खुर्सानी खेतीको बारेमा थोरै जानकारी लिएर आएको छु। अकबरे खुर्सानी विशेष त गर्मी याममा अथवा गर्मी महिना हुने तरकारी खेती अथवा खुर्सानी खेती, र यो खेती चाहिँ अरूभन्दा अलिकति संवेदनशील खेती छ। अलिकति पानी बढी भयो कि तुरुन्तै भइहाल्छ, त्यसैले पानीबाट जोगाउनु पर्ने हुन्छ। यदि पानीबाट जोगाइएन भने यो बोट चाहिँ ओइलाएर मरेर जान्छ र हाम्रो उत्पादनमा ह्रास आउँछ। र यो खुर्सानीमा मलजल व्यवस्थापन सही तरिकाले गर्न सक्यो भने राम्रो फल्ने देखिएको छ। त्यसैले म हजुरहरूलाई अर्को के पनि रिक्वेस्ट गर्छु भने मलजलको व्यवस्थापनमा कन्जुसै नगर्नु होला, कन्जुस नगर्नु होला भन्न चाहन्छु। म तपाईँहरूलाई पहिला पनि भन्ने गरेको छु, मलजलमा चाहिँ तपाईँहरूको मललाई अलिकति मेहनत गरेर घन जीवामृत बनाउनुहोस्, जीवामृतको प्रयोग गर्नुहोस्। त्यसको साथसाथै अर्को के भन्ने गरेको छु मैले, ट्राइकोडर्मा स्युडोमोनास पनि प्रयोग गर्नुहोस्, त्यसमा थप एक्स्ट्रा। त्यसको साथसाथै सञ्जीवनी झोलमलको प्रयोग गर्नुहोस्। मैले यो बारम्बार भन्ने गरेको छु। र बिरुवालाई असर पुर्याउने भनेको दुई माध्यमबाट हो, हावाको माध्यमबाट र पानीको माध्यमबाट भन्ने गरेको छु। त्यसैले के अरे माटोको माध्यमबाट असर पुर्याउने अथवा माटोको माध्यमबाट बिरुवालाई रोगहरू फैलावट गर्छ भने त्यसमा चाहिँ जीवामृत, घनजीवामृत, ट्राइकोडर्मा, स्युडोमोनास प्रयोग गर्नुहोस्। त्यसले तपाईँको माटोको माध्यमबाट सर्ने सम्पूर्ण रोगहरूलाई नियन्त्रण गर्ने गर्छ। र त्यसै गरी हावाको माध्यमबाट सर्ने रोगहरूलाई सञ्जीवनी झोलमल प्रयोग गर्नुहोस्। र सञ्जीवनी झोलमल एक यस्तो मल हो जुन मलले चाहिँ तपाईँको रोगको किराको नियन्त्रण गर्नुका साथै PGR, plant growth regulator, बिरुवा बढ्नको लागि, त्यसको साथसाथै ह्युमिक एसिड, जरा बढ्नलाई चाहिने ह्युमिक एसिडको काम पनि गर्दछ। एउटै सञ्जीवनी झोलमलले त्यति धेरै काम गर्छ भने हामीले किन प्रयोग नगर्ने भन्ने कुरा हुन्छ। ढुसीनाशक ढुसीको काम गर्छ, कीटनाशक किरा नाश गर्ने काम गर्छ। अनि अर्को कुरा, भाइरसहरू लागेको छ अथवा पातहरू गुजुमुज्ज भएको छ भने त्यसलाई पनि नियन्त्रणमा ल्याउने काम गर्छ। तर यो चाहिँ सुरुको अवस्थादेखि नै प्रयोग गर्दै जानु पर्यो, पछि एकैचोटि प्रयोग गरेर रोग किरा लागिसकेपछि प्रयोग गर्ने होइन कि बिरुवा सार्दादेखि नै, अझ नर्सरीदेखि नै प्रयोग गर्दै जानु होला, जसले गर्दा तपाईँको उत्पादनमा राम्रो भएर आउँछ। हेर्न सक्नुहुन्छ म कहाँ भएको अकबरेको पछिल्लो अपडेट। तपाईँहरूतिर के छ? टनलभित्र भएर पनि यहाँ केही केही बिरुवाहरू चाहिँ ओइलाएको अवस्था छ, किनकि साइडबाट पानी बढी भएछ त्यो ड्याङमा, छेउ त्यो बलेसी चुइने ठाउँमा, जसले गर्दाखेरि थोरै बिरुवाहरू ओइलाएको अवस्था छ। र त्यसको साथसाथै अब चाहिँ अलिअलि कुनै कुनै रातो रातो हुन लाग्छ, केही समय पछाडि त्यस्तै भने बजार पठाउनु पर्ने हुन्छ। र जङ्गल छ, झाडी छ एकदम। र यो पनि एउटा राम्रो विकल्प हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो सोचाइमा, मेरो दिमाग। किनभने टमाटरै टमाटर गर्दाखेरि भाउ नपाएको अवस्था छ, तर यसमा चाहिँ त्यस्तो छैन। आफूले गुणस्तरीय उत्पादन गर्नु पर्यो, जसले गर्दाखेरि बजार भाउ पनि अहिलेको कन्टेक्स्टमा राम्रै छ र उत्पादन क्वालिटी उत्पादन गर्नु पर्यो। हेर्नुहोस्, पुरै बढेको छ, पुरै फुलेको छ, पुरै फलेको छ। यो पनि एकपटक लगाएपछि 4-5 महिना मजाले टिपेर राख्न पाइन्छ। यसरी हामीले खेती गर्ने गरौँ, जसले गर्दाखेरि हाम्रो आय स्रोतलाई बढाउन सकिन्छ। मैले बारम्बार भने मलखादको व्यवस्था पनि सही ढङ्गले गरौँ र राम्रो फल्ने वातावरण दिउँ, फल्छ। हामीले बिरुवालाई दुई तिनवटा कुरामा ध्यान पुर्यायौँ भने अटोमेटिक फल्छ। किनभने जङ्गलमा बिरुवा आफै बढ्छ, आफै हुर्किन्छ, आफै फुल्छ, आफै फल्छ भने हामीले रोपेको बिरुवा किन नफल्ने भन्ने कुरा हुन्छ। त्यसैले सम्भवतः हामीले प्राकृतिक रूपमा नै खेती गरौँ, विषादीको प्रयोग नगरौँ। विषादी विष हो, मानव स्वास्थ्यलाई असर पुर्याउँछै पुर्याउँछ, चाहे तपाईँलाई होस्, चाहे मलाई होस्, चाहे अरू कसैले जो कोहीलाई। त्यसैले विषादीलाई न्यूनीकरण गरौँ, त्यसको विकल्पमा जाउँ। यदि विषादी विष प्रयोग नगरिकनै उत्पादन हुन्छ भने किन विष प्रयोग गर्ने, किन मान्छेको शरीरमा खेलवाड गर्ने? त्यसैले मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, घरमै बनाऊ, जैविक विषादीहरू बनाऊ, अरू केही बनाउनै पर्दैन, सञ्जीवनी झोलमल बनाऊ, त्यसले काफी पुग्छ। 100 लिटर सञ्जीवनी झोल बनाउनु, मल बनाउनु भयो भने 400 लिटर 500 लिटर बन्छ। स्प्रे गर्नु भयो 400-500 लिटर बन्यो भने त कति स्प्रे गर्ने? त्यसैले सञ्जीवनी झोलमल अथवा जैविक विषादी अर्थात् पिजिआर अर्थात् कीटनाशक अथवा ढुसीनाशक त्यही एउटाले गर्छन्, त्यही सञ्जीवनी एउटा बनाऊ नि त, त्यो प्रयोग गरिहेरौँ, प्रयोग गर्नुहोस् कस्तो छ। तपाईँहरूले मैले गरेँ मलाई त राम्रो छ, तपाईँहरूले प्रयोग गरिहेर्नुहोस् अनि के भयो मलाई पनि जानकारी गराउनुहोस् सर यस्तो भयो भनेर। सञ्जीवनी झोलमल, जीवामृत, घन जीवामृत बनाउनुहोस्, जसमा बनाउँदाखेरि ट्राइकोडर्मा स्युडोमोनास त्यो सुकेको हाम्रो पाकेको कम्पोस्ट मलमा प्रयोग गर्नुहोस्, जसले गर्दाखेरि ओइलाउने रोगहरू न्यून हुन्छ, न्यूनीकरण हुन्छ। युरिया अथवा रासायनिक मलहरूको प्रकोपलाई न्यून गरौँ, रासायनिक मलहरू प्रयोग कम गरौँ, कम्पोस्ट मलमा जोड दिउँ। अझ यो खुर्सानी प्रजातिलाई त कुखुराको मल फार बेटर, धेरै राम्रो हुन्छ, कुखुराको मल प्रयोग गरौँ। कहाँ पाइन्छ बजारमा बुझेर कुखुराको मललाई पनि प्रयोग गर्ने गरौँ। हेर्नुहोस्, अब टिप्ने बेला हुँदैछ कुखुराको मल। यसरी मल प्रयोग गरौँ, पानी प्रयोग गरौँ, फल्छ, फल्ने काम गर्छ। हामीले फलाउने होइन, बोट आफैले फलाउने। हामीले उचित वातावरणको व्यवस्थापन गर्ने बिरुवाको लागि र पक्कै पनि बिरुवा काम फल्ने हो, फल्छ, तर उचित वातावरण चाहिँ मिलाइदिनुपर्छ। यदि हामीले उचित वातावरणको व्यवस्थापन गरेनौँ भने बिरुवाले फल फलाउने काम कम गर्छ। त्यसैले म हजुरहरूलाई के बिन्ती गरेँ भने यदि राम्रो उत्पादन गर्नु छ भने मलखादको व्यवस्थापनदेखि अथवा जमिनको व्यवस्थापनदेखि पुरै हेरचाह गरौँ, जसले चाहिँ तपाईँको उत्पादनमा ह्रास नआओस्, उत्पादन बढोस्। अनि अर्को कुरा रोग किराको नियन्त्रण। रोग किराको नियन्त्रण मैले तपाईँलाई भनिहालेँ।
सञ्जीवनी झोल मल बनाउनुहोस्। अझ त्यसमा निम पिनाको सट्टा 1 लिटर निम तेल पनि प्रयोग गरिदिनुहोस्, जसले गर्दा खुर्सानीलाई असर पुर्याउने किराहरू, सम्पूर्ण किराहरू यहाँबाट दूर भएर जान्छ, पातहरू गुजमुजिने समस्या हुँदैन। यसरी हामीले खेती गऱ्यौँ भने अवश्य पनि हामी आफै त खुसी हुन्छौँ नै, तर अरू किसानहरूलाई प्रोत्साहनका साथसाथै स्वस्थ उत्पादन उपभोक्तासम्म पुर्याउन सक्छौँ। र अर्को कुरा, रासायनिक मल विषादी हालेको खुर्सानी अथवा अन्य तरकारीभन्दा कम्पोस्ट मल हालेको, सञ्जीवनी झोल मल हालेको चाहिँ स्वास्थ्यवर्धक हुन्छ है। अब यो चाहिँ मैले बारम्बार भन्ने गरेको छु, यो अकबरे, रागे अकबरे अथवा रानी अकबरे। अब म कहाँ चाहिँ लामे अकबर त्यति पिरो देखिएन, त्यहाँ मैले लगाएको छु एक बोट, त्यसको अर्को पनि नयाँ उगाएर त्यति छैन, तर त्यसको दाँजोमा यो चाहिँ धेरै पिरो छ। जसलाई यो पिरो खुर्सानी खान मनपर्छ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। धेरै नै पिरो छ। यो छिपेको एक ढेँडी अथवा एक पिस, एकवटा मात्रै हामीले खायौँ भने पनि घाँटी नै खरखर हुन्छ, त्यति पिरो छ यो। अब चाहिँ यो बिस्तारै पाक्न लागेको छ, बजार पठाउनु पर्ने, बिस्तारै अलि अलि छिपे छैन भनेर म रोकिँदैछु। यसरी हेर्नुहोस्, लटरम्मै फल्या छ। अब तपाईँहरूकोतिर कतिको फल्या छ ल हेर्नुहोस्, अब देख्न सक्नुहुन्छ लटरम्मै। त्यसैले खेती गर्दाखेरि सबै कुरालाई ध्यान दिनुहोस्। र वर्षायाममा मौसम चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ, किनभने टनलभित्रै त मेरो केही बिरुवाहरू यहाँ मरेको छ भने ओपनमा चाहिँ काठमाडौँ अथवा उपत्यकाको कन्टेस्टमा नो मोर पोसिबल जस्तो लाग्छ मलाई चाहिँ। सम्भवतः गाह्रै हुन्छ यहाँ बाँच्नलाई, कि ड्याङ अलि माथि नै काट्नु पऱ्यो, माथि काटे पनि बाँच्न चाहिँ अलिक समस्या आउँछ जस्तो लाग्यो, नत्र भने टनलमै लगाउनुहोस्। र यसलाई पनि अझ अन्य बालीभन्दा त्यति मेहनत पर्दैन। अब अरू बाली टमाटरकै सवालमा त नकुरा गरौँ, तपाईँहरूले गरिराख्नु भएको छ, कसरी गर्नुभएको छ। यसमा चाहिँ टमाटर जति बाँध्नु, प्रत्येक बोट बोटमा बाँध्नु परेन, मैले एउटा भाँडा दिएर टाग्रा टुक्रो बाँधिदिएको छु, भइरहेछ। यो पानी बढी फङ्गसले अलिकति आक्रमण गरेको छ यसलाई चाहिँ, एउटा बोट यहाँ ओइलाएको अवस्था छ। यस्तै हुन्छ। अब 100मा 5% चाहिँ यो समस्या देखिएको छ यसपालिलाई, किनभने मेरोमा पनि ट्राइकोडर्मा स्युडोमोनास अझ प्रशस्तै नपुगेको अवस्था छ। अब अझ अर्को वर्ष गर्दाखेरि मैले अझ सुधार्ने योजना बनाएको छु। हेर्नु होला, फलेकै छ, बजार त पठाइएको छैन त्यति, अब पठाउनु पर्ला। यसरी अब तपाईँहरूले के के खेती गर्नुभएको छ, कसरी गर्नुभएको छ हेर्नु होला। यो चाहिँ रानी अकबरे अर्थात् रागे अकबरे, जसको बिछट्टै राग आउँछ, जुन रागले हामीलाई खानामा पनि स्वादिलो स्वादिष्ट हुन्छ तरकारीमा। त्यसैले हेर्नु होला, मैले गरेको मेरो अकबरे खेती, बिरुवाहरू पनि टन्न बढ्या माथि माथिसम्म र फुल्दैछ, फल्दैछ, फुल्दैछ, फल्दैछ, फल्ने फुल्ने क्रम जारी छ। यहाँ छेउमा बाँध्न बाँकी थियो, यहाँ चाहिँ आज हावाले पानी ढलेर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो चाहिँ अहिले पछि घाम लागेपछि यसलाई माथि उठाउनुपर्छ। शीतमा सम्भवतः तपाईँहरू पनि नपस्नु होला भन्न चाहन्छु। शीतमा बिरुवा बालीभित्र छिर्यो भने त्यसले विभिन्न किसिमका रोग किराहरू निम्त्याउने काम गर्छ, लाईहरू लाग्ने काम गर्छ। त्यसैले शीतमा चाहिँ कोही पनि कामको लोभ नगरिकन नछिर्नु होला। टिप्पन टापन छ भने शीतमा सम्भवतः नटिप्नु होला। टिप्ने कामहरू छ भने नै शीतलाई शीत उभाएपछि मात्रै टिप्ने काम गर्नु होला। यदि हामी क्षणिक फाइदा सोध्छौँ जसले गर्दा दीर्घकालीन हामीलाई असर पुर्याउँछ।
त्यसैले शीतमा पनि हामीले बालीभित्र जुनसुकै बालीभित्र पनि छिर्नु हुँदैन, तर कहिलेकाहीँ बाध्यता आइपर्छ, नदी नहुने ग्राहक रेगुलर कस्टमरहरू आइपर्छ, त्यो बेला टिप्नुपर्छ। तर पनि सम्भवतः नटिप्नु होला अथवा छेउपट्टिबाट थोरै टिपेर दिनुहोला, भित्र नछिरिकन। र अर्को कुरा मैले भनिहालेँ, पानी चाहिँ जम्न दिनु भएन, पानी पस्न दिनु भएन। पानी अलिकता मात्रै बढी भयो कि खुर्सानीमा चाहिँ समस्या आउँछै आउँछ। मेरो यहाँ अस्ति यहाँबाट लिक भएछ, यहाँ हेर्नु होला थोरै ओइल आएछ, 5-7 बोडी यहाँ पनि अस्ति यहाँबाट लिक भएर पानी छिरेछ। त्यसैले वर्षायाममा चाहिँ पानी चाहिँ कन्ट्रोल गर्नु होला, पानीलाई सक्दो पानी रोक्नु होला। अर्को कुरा मैले तपाईँलाई भने यहाँ छ, यो चाहिँ इलामे अकबरे हो, तपाईँहरूतिर हेर्नु होला। यो तर खासै त्यस्तो पिरो, खाँदा भित्री पिरो अनुभव चाहिँ हुन्छ, तर खाँदाखेरि मुखमा त्यस्तो पिरो छैन, पिरोको थुप्पो उ नै छैन। हेर्नु होला, इलामे अकबरे इलामबाट आएकै हो। र यसरी हामीले खेती गरेर, यो चाहिँ मेरो पहिला पनि गरेको थिएँ ओपनमा, टनलमा यो पहिलो अनुभव हो। र म के भन्छु भने पहिलो दोस्रो लास्ट अनुभव भन्ने कुरा भएन कि खेती जुनसुकै खेती पनि अथवा जुनसुकै बाली पनि हामीले उत्पादन गर्न सकिन्छ। म चाहिँ सक्छु, तपाईँहरू पनि सक्नुहुन्छ। किनभने बिउ रोप्ने हो, बिउ रोपेपछि फल्ने काम त आफै गर्छ, तर त्यसमा अलिकता हामीले हाम्रो भूमिका निर्वाह गरिदिने मात्रै हो। बिरुवालाई पानी नभएको बेलामा पानी, मलजल नपुगेको बेलामा मलजल, रोग किरा लागेको बेलामा रोग किरा नियन्त्रण गरिदियौँ भने, मैले भनिहालेँ जमिन व्यवस्थापन गर्दाखेरि मलजलको व्यवस्थापन, पिएच मिलाउन कृषि चुनको प्रयोग उचित ढङ्गले, उचित रूपले, उचित तवरले हामीले प्रयोग गऱ्यौँ भने अवश्य नै उत्पादन हुन्छ। अझ मैले भने कम्पोस्ट मल मात्रै हाल्दा त उत्पादन हुन्थ्यो भने कम्पोस्ट मलमा हामीले जीवामृत प्रयोग गरेपछि अथवा माटोमा जीवामृत प्रयोग गरेपछि, झोल मल जीवामृत मल प्रयोग गरेपछि त उत्पादन नहुने कुरै भएन। त्यसको साथसाथै घनजीवामृत हामीले जुन कम्पोस्ट मललाई घनजीवामृत बनाएर प्रयोग गर्छौँ, त्यसमा ट्राइकोडर्मा पनि प्रयोग गर्छु मैले चाहिँ, स्युडोमोनास पनि उपयोग गर्छु त्यो मल बनाउँदा पकाउने बेलामा। त्यो भएपछि झन् नहुने, उत्पादन नहुने त कुरै भएन। त्यसको साथसाथै अझ मैले कुखुराको मल, लेयर्स कुखुराको सुली पनि प्रयोग गर्छु। त्यसरी प्रयोग गर्नुभयो भने तपाईँको उत्पादनमा ह्रास आउँदैन। अब आफूले गरेको खेतीमा छि भन्नु पर्दैन। अब यहाँनिर थोरै यो बोर्डहरू चाहिँ सानो सानो होचो छ, यो चाहिँ के भयो भन्दाखेरि हामीले अलिकति बठ्याइपन गरेको कारणले यो यस्तो होचो हुनु गयो। यहाँ छेउमा टनक्कै बन्दा लगाएको थिएँ, बन्दाको भाउ आउँछ कि भनेर, तर भाउ पनि आएन। र यसबाट एउटा पाठ के सिकियो भने हामीले एउटा मात्रै बालीलाई जोड दिँदैन। अब धनियाँहरू लगाउँदा चाहिँ ठिकै हुनेछ, तर यो बन्दा यस्तो बालीहरू चाहिँ अलिकति असर चाहिँ पुर्याउँदो रहेछ भन्ने भयो। यहाँ बिचमा यस्तो छ, यो छेउछेउमा चाहिँ अलि अझ धेरै आएको, अस्ति त होचै थियो, अझ फुलेको छ, फलेको छ। र अब यो वर्ष अब हामीले चाहेर पनि अकबरे नयाँ लगाएर उत्पादन गर्न सक्दैनौँ। अब यो वर्ष तिता मिठा अनुभवहरू जे जे भयो, जसरी गरियो, अब आउने वर्षमा नयाँ ढङ्गले, नयाँ सिराबाट अथवा नयाँ कोणबाट अकबरे खुर्सानी खेती गर्ने हामीले प्लानिङ गरेका छौँ। र मैले नै लगभग लगभग 50,000 भन्दा माथि 1 लाख किलोसम्म अब आउँदो वर्षमा चाहिँ उत्पादन गर्ने भन्ने प्लानिङ ल्याएको छौँ। हेरौँ अब त्यो कतिको सक्सेस हुन्छ। अब तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो मेरो अकबरे खुर्सानी खेती? र हजुरहरूलाई मैले बारम्बार भन्ने रिक्वेस्ट पनि गरिरहेको छु, मेरो यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
भिडियो पनि हेरिदिनु होला र अरू साथीमार्फत साथीहरू समक्ष पनि पुर्याइदिनु होला भन्दै मैले यो छोटो भिडियो यहीँ समाप्त गरेँ। र मैले भन्ने गरेको छु, गाउँको पैसा गाउँमा, सहरको पैसा गाउँमा, देशको पैसा गाउँमा, अन्तर्राष्ट्र अथवा राष्ट्रको पैसा गाउँमा, अन्तर्राष्ट्रको पैसा गाउँमा भित्र्याउने योजना बनाऊ, कोसिस गरौँ। हाम्रो सामानलाई पनि स्वच्छ स्वस्थ उत्पादन गरौँ, बरु ग्रेडिङ गरौँ, स्वदेश विदेशमा निर्यात गर्नको लागि पहल गरौँ, सम्पूर्ण किसानहरू एकजुट हौँ भन्दै मेरो भिडियो यहीँ समाप्त गरेँ। जय देश, जय कृषि, जय कृषक, जय उत्पादन, जय उत्पादक, जय नेपाल।